दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ रूपक बाँसुरी र सम्पूर्ण मिडियामा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको विषय चाहिँ मोकुलुम पाथीभरामा केबलकार बनाउनलाई धेरै विरोध, एक पक्षबाट पक्षीय रूपमा चाहिँ बोलिराख्नु भएको छ भने अर्को पक्षबाट विपक्षीय रूपमा बोलिराख्नु भएको छ। र यही सन्दर्भमा लिएर चाहिँ हामीसँग यो विषयमा सम्पूर्ण कुराहरू छताछुल्ल पार्नको लागि सामाजिक अभियन्ता रूपक बाँसुरी प्लस चाहिँ एकदमै राम्रो कुशल पत्रकार हुनुहुन्छ। उहाँ हामीसँग यतिखेर जोडिन आइसक्नु भएको छ। उहाँलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु।
नमस्कार नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण देश तथा विदेशमा छरेर रहेका नेपाली जनताहरू दर्शकहरूलाई पनि।
रूपक सर, यतिखेर पाथीभरामा यो विभिन्न तरिकाले चाहिँ एकदमै होइन भाइरल भइरहेको र गोलीकाण्ड पनि चल्यो त्यहाँ होइन, पाथीभरा केबल कारको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
चल्यो। मैले त जहिले पनि भनिराखेको छु, केबलकार बन्न दिउँ न त। यो विज्ञानको युग हो, विकासमा विश्व अगाडि बढिराखेको छ, मान्छेहरू चन्द्रमामा पुगिसके। अब केबलकार बन्नुपर्छ भन्ने व्यक्तिहरूले भनौँ अथवा राज्यले अथवा चन्द्रप्रसाद ढकालको यो प्रोजेक्टले पाथीभरा सिद्धाउने योजना त लेखेको होइन नि त। त्यहाँ माथि केबुल कार पुर्याउने, जनताहरूलाई सहज बनाउने, छिटो पुर्याउने त्यो तरिकाले केबलकार बनाउँ भनेको हो नि त।
तर त्यहाँ भएका
त्यो माथि गएर पाथीभरा नै सिद्धाउँ भनेर त उनीहरूले लागेका होइन।
तर रूपक सर यतिखेर सुन्नु सुन्नु सुन्नु,
त्यही भएर बन्न दिनुपर्छ, बनाउनु पर्छ। आज दुई चारजनाले ह्यान्डल गरेर त्यो आन्दोलनको विद्रोह मचाइराख्दा भोलिको दिनमा वार्ता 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 भन्दै गर्दा वार्तामा त्यहाँ यो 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 मिलेपछि बनाउन दिए भने के त भन्ने मेरो प्रश्न।
यो भनेको अर्थ के? यो भनेको के रूपक सर? तपाईँ सामाजिक अभियन्ता प्लस पत्रकार भएको किसिमले गर्दा कुरा लुकाएर नबोल्नुहोस्, सही कुरा भन्नुहोस्। यो भनेको अर्थ के?
यो भनेको अर्थ यो भन्ने पैसा पेटी
तपाईँले लाग्छ त्यहाँका स्थानीयवासीहरू चाहिँ पैसामा बिके,
स्थानीयवासी होइन कि स्थानीयवासीलाई चलाउने भनौँ न, अथवा यो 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 माथिबाट ह्यान्डल कसले गरिराखेको छ। भोलिको दिनमा वार्ता बस्ने भनेपछि बन्न दिँदैन भनेपछि दिँदैन दिँदैन 100% दिँदैन भनेर वार्ता नि नबस्नु पर्ने हो। वार्ता बसेर भन्ने कुराहरू पनि सुनेको छ।
तर यो त 2074 सालदेखिको कुरा हो नि त, होइन?
भोलिको दिनमा त्यसरी मिल्यो भने के गर्ने त भने के, अनि जनताहरूले गोली खाइहाल्छ नि।
यो विषय त यो विषयमा त 2074 सालदेखि लागू भएको कुराहरू हो नि त।
74 सालमा
2074 सालमा चाहिँ तपाईँ सम्झौता भएको कुरा हो नि त।
हो, 74 सालमा चन्द्रप्रसाद ढकाललाई केबलकार बन्न दिनुपर्छ भनेर राज्यबाट सहमति भइसक्यो, अनुमति दिइसक्यो। त्यही भएर राज्यले सपोर्ट गरिराखेको छ। चन्द्रप्रसादले जसरी बनाउँछु नै भन्ने आएको छ। जनताहरूले त्यहाँका स्थानीयहरूले विरोध गरेपछि त्यही कारणले गोली खाएको। राज्यले दिएको कुरालाई किन नदिएको भन्ने तरिकाले त्यहाँ
विरोध गर्दैमा जनताले गोली खानुपर्छ भन्ने छ र? विरोध गर्दैमा जनताले गोली खानुपर्छ भन्ने छ र? यो सही हो तपाईँको पक्षबाट? सही हो गोली खानु सही हो तपाईँको पक्षबाट?
बन्न दिँदा के हुन्छ त? तपाईँले गोली खानुपर्छ सही कसले भन्ने
अनि तपाईँ के बोल्दै हुनुहुन्छ अहिले भर्खरै?
होइन। त्यहाँ विद्रोह मच्यो, स्थानीयले पुलिसलाई छोडेनन्, पुलिसले स्थानीयलाई छोडेन। जे जे भए नि हाम्रा दाजुभाइ हुन्, हाम्रा नेपाली जनता हुन्। कसैले गोली खानु भन्ने कुरो नराम्रै हो, खानु हुन्न थियो, कसैको ढाड बजारिनु हुन्न थियो, कसैलाई लठी हान्न पनि हुँदैन भन्ने कुरो मेरो हो। तर के हो भने अशान्ति नै अशान्ति मचाइसकेपछि समस्या समाधान के त? एक पक्षले केबलकार बन्नुपर्छ भन्ने, एक पक्षले बन्नु हुँदैन भन्ने।
तर त्यहाँका जनताले अशान्ति मचाए, यो विकास निर्माणको काममा अशान्ति मचाए तपाईँको कुरा
हो हो हो।
कसरी मचायो होला
त्यहाँ कस्ता हल्ला फिजाएको छ भन्ने कुरा योगेश
भट्टराई?
भट्टराईले भन्नुभएको कुरा तपाईँले सुन्नुभयो होला, बुझ्नुभयो होला, अथवा भोलिको दिन थाहा नै हुनेछ। 25-30 हजार रुख काटिन्छ भनेर हल्ला फिजाएको छ र त्यहाँ 2025 भन्दा रुख काटिँदैन अरे।
तर योगेश भट्टराई स्वयं त्यहीँको व्यक्ति त होइन नि त। योगेश भट्टराई जो अहिले सांसद हुनुहुन्छ त्यहाँको व्यक्ति सम्बन्धित व्यक्ति त होइन नि त।
सरकारी व्यक्तित्व त हो नि त, सरकारी व्यक्तित्व त हो नि, होइन?
सरकारी व्यक्तिले जे गर्दा पनि तपाईँ मान्दिने, सरकारी व्यक्तिले जे भन्दा पनि जे गर्दा पनि तपाईँ मान्दिने।
अनि जनताले जिताएको कसलाई त?
जनताले जिताए त जनताको लागि हकहितको लागि चाहिँ उहाँले काम गर्नुहुन्न भने जनताको पक्षमा उहाँ उभिएर हुन्छ र भने।
त्यहाँ मान्छेले बोकेर मान्छेले बोकेर पाथीभरामा काम गर्छ।
आज तपाईँले योगेश भट्टराईजीले चाहिँ हिजोको कुराहरू मैले सुन्दै गर्दाखेरि योगेश भट्टराईजीले त्यहाँ केबलकार बनिनुपर्छ, कसरी बन्दैन म पनि हेरौँला भनेर ठाडो चेतावनी दिनुभएको छ। के भन्नुहुन्छ तपाईँ?
त्यही त भन्दैछु त।
एउटा
त्यहाँ
जनताले सम्मानित रूपमा चाहिँ उहाँलाई एउटा केही गर्नुहुन्छ भनेर आशा लिएर उहाँलाई जिताउँदै गर्दा उहाँले यो अभिव्यक्ति दिँदै गर्दा जनताले के बुझ्ने भन्नुहोस्? किन चुप हुनुहुन्छ?
तपाईँ सोधिरहने अनि मलाई भन्नुहोस् भनेपछि म किन भन्दिनँ, सोधिरहनु।
ल भन्नुहोस्। होइन, यो क्वेसनको उत्तर चाहियो मलाई।
अझ अझ सोध्नु, अझ अझ दुई चारवटा प्रश्न सोध्ने हो कि होइन?
यो होइन, यो क्वेसनको एन्सर मलाई चाहियो।
तपाईँले भनिरहने भए म यहाँ, मलाई यहाँ किन अतिथि बनाएर बोलाएको यो मिडियाले?
ठिक छ, ल सरी, ल भन्नुहोस्, यो क्वेसनको उत्तर चाहियो ल।
मैले भनिराखेको छु त्यहाँको समस्या के छ, त्यहाँ मान्छेले मान्छे बोकेर लिएर जानुपर्छ पाथिभरामा जानलाई 2 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टा, 7 घन्टासम्म लाग्छ। हामीलाई त्यसरी मान्छेले बोकेर जान नपरोस्, केबुल कारले बोकेपछि सजिलो भयो, छिटो गयौँ छिटो आयौँ, हामी आधी घन्टा 40 मिनटमै उता माथि गएर आउन सक्छौँ। भोलिको दिनमा मान्छेले बोकेर जाँदै गर्दा त्यो 5-7 घन्टामा तपाईँ 5-10 लाखको पेटी बोकेर, तपाईँ 5-10 लाख भनौँ अथवा आफ्नो सरसम्पत्ति बोकेर तपाईँ त्यहाँ जान सक्नुहुन्छ? रातिको बाटोमा तपाईँ 2 लाख 3 लाख बोकेर जान सक्नुहुन्छ? त्यहाँ हराउन सक्छ।
यही हिसाबले हेर्दै गर्दा रूपक सर,
सुन्नु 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 सुन्नु, लुटपाट पनि हुन सक्छ त्यहाँ। हामी केबुल कारबाट जाने आयौँ, मनोकामनामा आज केबुल कार छ, हामी दसौँ बिसौँ लाख लिएर बोकेर गए पनि आनन्दले जान्छौँ, मनोकामनाको दर्शन गर्छौँ, फर्किन्छौँ। चन्द्रगिरीमा गए पनि त्यही हो, स्वाट्ट स्वाट्ट आउन पाइन्छ। अनि अर्को कुरो, मान्छे जाँदै गर्दा बिमारी भयो बिच बाटोमा, त्यो मान्छेले बोकेर के इमर्जेन्सीमा ल्याउनु पर्छ, इमर्जेन्सी सक्छ हस्पिटल लैजान सक्दैन। अनि अर्को कुरो, त्यहाँका वन्यजन्तु प्राकृतिक संरचना भनौँ अथवा प्राकृतिक त्यो के वन जङ्गलहरू त्यति धेरै नष्ट नपारिकन, वन्यजन्तुलाई असर नगरिकन त्यहाँका मानिसहरूलाई रोजगार दिएर ती भारी बोक्नेहरूलाई पनि जसलाई जे जे समस्या पर्छ त्यो समाधान राज्यले अथवा केबुल कार जसले प्रोजेक्ट सञ्चालन गर्ने उनीहरूले समस्या समाधान गरिदिएर केबुल कार बनाएर हामीलाई छिटो जान सहज बनाइदियो त के बिग्रियो भने, के बिग्रियो, के बिग्रियो केबुल कार?
तर त्यहाँ त ठिक छ, उहाँहरूले सहज होइन, उहाँहरूले सहजताको लागि यो सिचुएसन गर्दै हुनुहुन्छ, यो काम चाहिँ उहाँहरूले थालनी गर्दै हुनुहुन्छ, ठिक छ, यो कुरालाई मैले माने। तर यो सँगसँगै प्राकृतिक कुराहरूलाई विनाश गरेर विकासको लागि अगाडि बढ्दै हुनुहुन्छ, यो कुरा सही छ?
तपाईँको के विनाश हुन्छ धेरै?
500 500वटा रुख चाहिँ फडानी हुँदैछ त्यहाँ, वनजङ्गल फडानी हुँदैछ। त्यहाँका रोजगार पाएका युवाहरूले चाहिँ अहिले रोजगार पाउने नसक्ने अवस्था छ। किन भन्नुहुन्छ भने चन्द्र ढकालले केबलकार खोलिसके पछाडि आफै स्वयं त्यहाँ रेस्टुरेन्ट खोल्दै हुनुहुन्छ। यो कुरा राम्रो हो र?
मनोकामनामा खोलेको छ त,
मनोकामना कसको? मनोकामना केबलकार बनाए कसले?
जसुकैको होस् खोलिएको छ त माथि रेस्टुरेन्टहरू, खान त पर्यो, भोक लाग्ला खाजा त खान पर्यो। त्यसो त हामी हिँडेर जाने बाटोमा पनि त खाजा पसलहरू होला।
भनाइको मतलब तपाईँको विकास गर्दै गर्दाखेरि जनता मरुन् या जेसुकै गरून् त्यो मतलब भएन।
आज त्यहाँ सुन्नु सुन्नु, जनता मरुन् बाँचुनको मतलब भएन भने केबुल कार किन खोल्ने, किन लाने उद्देश्य हो?
अनि के भन्न खोज्नुभयो?
केबुल कार राख्न हुन्न भन्ने किन? ल यसको उत्तर दिनुहोस्, केबुल कार किन राख्न हुन्न भन्ने त्यहाँका जनताहरूले, स्थानीयहरूले?
त्यहाँका जनताहरूको प्रमुख केबलकार राख्नु हुँदैन भनेको त्यहाँ चाहिँ सानो पाथिभरा तल हुनुहुन्छ होइन, उहाँको सानो पाथिभराको दर्शन गरिसके पछाडि बल्ल ठुलो पाथिभराको दर्शन गर्नुपर्छ भन्ने जस्तो एउटा कुरा तपाईँले के बुझ्नु भने आफ्नो कुल देवतालाई मासेर होइन त्यो बनाउन हुँदैन, आफ्नो कुल देवतालाई चाहिँ लात्ती हानेर त्यही कुल देवता माथिबाट चाहिँ जानु हुँदैन भन्ने कुराहरू उहाँको।
अनि अरू तपाईँहरू पाखे कुरा नसोध्नु होला, नभन्नु होला मलाई होइन।
कसरी पाखे भन्दै हुनुहुन्छ तपाईँ? के अर्थमा पाखे भन्दै हुनुहुन्छ? यसको अर्थ दिनुहोस् पहिले, अनि त्यसपछि बोल्नुहोस्।
केबुल कार बनोस्, केबुल कार जान चढेर जान मन लाग्ने केबुल कारबाट जान्छन्। त्यहाँ राखोस् न त भने त्यहाँ बाटो बनाओस्, पिच बाटो बन्दै जाओस्, त्यो बाटोबाट गाडी लिएर जाने मान्छे, बाइक लिएर जाने मान्छे त्यहाँबाट जाउन्, अथवा घोडै राखोस्, घोडाबाट जाने मान्छे घोडै चढेर जाउन्, त्यहाँ दर्शन गर्दै जाउन्।
तपाईँ जस्तो अभियन्ताले
हामीलाई मलाई दर्शन गर्नु छैन, ल मलाई पूजा गर्नु छैन, तपाईँको कान्छी के अरे कान्छी माता के अरे, मलाई पूजा गर्नु छैन, मलाई मात्र पाथिभरा भनेको ठाउँ त्यो माथि गएर टक्क लाएर चारैतिर के छ त रमाइलो आनन्द, यता हेरे हिमाल होला, उता हेरे यो ताप्लेजुङको ठाउँहरू हेर्न भन्नु खोजेँ।
कान्छी हो हो तपाईँ त्यो रमाइलो हेर्न त सोलुखुम्बु पनि पुग्न सक्नुहुन्छ नि सर, विभिन्न ठाउँमा पुग्न सक्नुहुन्छ नि।
मलाई त्यही ठाउँमा जानु पर्यो भने मलाई त्यही ठाउँमा जानु छ,
धार्मिक स्थलमाथि तपाईँले त्यो गलत उत्तर दिँदै हुनुहुन्छ। धार्मिक स्थल भनेको गलत उत्तर दिँदै हुनुहुन्छ।
कसरी गलत? म पूजा गर्दिनँ भने
तपाईँको कुल मान्नुहुन्छ हुँदैन?
त्यसो भए तपाईँको विचारमा त्यहाँ क्रिस्चियनै जानुहुन्न, त्यसो भए मुस्लिमै जानुहुन्न।
कसरी हुँदैन? जान जो पनि पायो।
यो क्रिस्चियन गयो भने त्यहाँ पूजा गर्छ? क्रिस्चियनले पूजा गर्छ?
किन गरेको छैन?
हावाकोटको पूजा इसाईले गर्छ पूजा?
किन गरेको छैन? किन गरेको छैन? किन गरेको छैन?
वायर कुरो नगर्नु, सुन्ने कुरो गर्नु, बुझ्नु कुरो गर्नु।
तपाईँ एउटा सामाजिक अभियन्ता भएर सुन्नु यहाँ,
मेरो कुरालाई तपाईँले बुझ्नु होला। यो मेरो भने भगवान वाणी हो, रूपक बाँसुरीको बोली भने भगवान वाणी हो। जे बोल्यो त्यही सत्य हुन्छ।
तपाईँकै कुरा सत्य मानिदिनु पर्ने जनताले।
भोलिको दिन केबलकार भयो भने त्यहाँ के भन्नुहुन्छ? त्यसमा केबलकार भइदियो भने के भन्नुहुन्छ?
कसरी केबलकार हुन्छ? ल केबलकार बनाएर देखाओस् न त।
ल आज मान्छे 8-10 जना मऱ्यो, तपाईँले गोली खानु ठिक हो भने जस्तै आज झैझगडा गर्दै अशान्ति गर्दै गर्दा त्यो केबल कारलाई रोक्दै गर्दाखेरि भोलिको दिन केबलकार बन्यो पनि मान्छे पनि मऱ्यो भने के भन्नुहुन्छ त्यसो भए?
मरेका धेरै उदाहरणहरू छन् त।
होइन नि, केबलकार पनि बन्यो भने के भन्नुहुन्छ?
केबलकार नबनी पनि तपाईँको त्यो सिँढी बनाउँदै गर्दाखेरि,
जसरी बन्नुपर्छ भनेर त्यहाँ सम्झौता भइसक्यो, पास भइसक्यो, चन्द्रप्रसाद ढकालले बनाउँछु नै भनिराखेको छन्, राज्यले पनि सपोर्ट गरिराखेको छ।
ल ठिक छ, चन्द्रप्रसाद ढकाल एउटा व्यवसायी हुन्, सुन्नु यहाँ, चन्द्रप्रसाद ढकाल एउटा व्यवसायी हुन् होइन? व्यवसायीले त्यो गर्दैछु भन्दाखेरि
मेरो कुरोको उत्तर दिनु न, तपाईँ चाहिँ छ कि छैन उत्तर?
होइन, तपाईँको उत्तर दिन म यहाँ आएको हो।
इसाईले क्रिस्चियनले जान खोज्यो भने त्यहाँ जानु पाउनु नपाउनु, घुम्न पनि जान पायो के? म पूजा गर्दैन ल, मलाई पाथी भारामा गएर पूजा गर्नु छैन, मलाई त्यहाँ गएर सिन हेर्नु छ, टक्क लाएर ताप्लेजुङ कस्तो छ, त्यहाँ कस्तो सिनहरू देखिन्छ, म त्यो हेर्न चाहन्छु।
धार्मिक स्थलमा।
मलाई कसैले बोकेर लानु पर्दैन। म त्यहाँ तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ, यहाँ सुन्नु, यहाँ सुन्नु, एउटा केबुल कारमा जाँदाखेरि पैसा कति लाग्छ?
तर तपाईँको यही कुरालाई मानेर त्यहाँका जनताहरूले चाहिँ के सुन्नु पर्यो? ल
400-500 अथवा बढीमा 1000।
थाहा छैन। उहाँहरूले व्यापार गर्दै हुनुहुन्छ, कति लिनुहुन्छ थाहा छैन।
अब सुन्नु, त्यहाँबाट 5-7 घन्टा जान पर्यो, बोकेको ज्याला कति, बिचबिचमा खान पर्ला कति, कति पैसा लाग्छ? बोकेकै तान पर्यो 1000-2000 होला।
यही कुरा गर्ने हो भने इन्डियाको बद्रीनाथ केदारनाथमा पनि यो प्रचलन छ।
तपाईँको पैसा पनि बचत हो।
त्यहाँका मान्छेहरू कतिपय बोकेर लगेका छन्, किनभने इन्डिया सरकारले त्यहाँको स्थानीयवासीलाई रोजीरोटी दिलाउनको लागि, रोजगार दिलाउनको लागि चाहिँ त्यो कुराहरू गरिरहेछ। यदि इन्डियाले नेपालभन्दा 65 गुणा त ठुलो छ नि त,
अरूले घोडा चढ्यो भनेर आफू धुरी चढ्न नजानुहोस्। इन्डियाले जेसुकै गरोस् हामीलाई बाल। इन्डियाको के मतलब? तपाईँले इन्डियाको सरकार के त्यसो भए इन्डियाको जस्तो गरेर देखाउनु न त तपाईँ।
तर त्यही प्रविधि नेपालमा भित्रिँदैछ नि त।
त्यसो भए अमेरिकाले गरे जस्तो देखाउनु, विकसित राष्ट्रले गरे जस्तो देखाउनु।
तर त्यही प्रविधिभित्र
एउटा मुला धुलो एउटा धुलो काठमाडौँमा, यो नेपालको राज्यमा धुलो उडे विषयमा तपाईँहरू बोल्न सक्नुहुन्न। इन्डियाले यसो गर्यो, फलानाले यसो गर्यो, ढिस्कानाले यसो गर्यो। विकसित राष्ट्रमा जस्तो नेपालमा छ त्यसो भए बल्ल बल्ल बिस्तारै विकसित हुन लागेको छ। चन्द्रप्रसाद ढकाल कुन जिल्लाको मान्छे हो मलाई त थाहा छैन, तैपनि ताप्लेजुङवासीलाई भनौँ अथवा ताप्लेजुङवासीलाई मात्र होइन, धेरैलाई सुविधा।
केबलकार बनाउँदैमा विकास हुन्छ भन्ने के ग्यारेन्टी छ?
त्यहाँ ताप्लेजुङमा केबलकार बन्यो भने धेरै लाखौँ लाखौँ करोडौँ मान्छे भोलि जान्छन्। त्यहाँ जति धेरै मान्छे गयो त्यति धेरै विकास हुन्छ। केबलकार बनेन भने को जान्छ?
कसरी विकास हुन्छ?
कोही जाँदैन। त्यहाँ हिँडेर जानु को जान्छ?
एकलौटी रूपमा सरकारलाई विकास हुन्छ, एकलौटी रूपमा चन्द्र ढकाललाई विकास हुन्छ।
त्यहाँ
कसरी त्यहाँका स्थानीयवासीलाई विकास हुन्छ ल मलाई बताउनुहोस्, कसरी व्यापार हुन्छ?
मान्छे धेरै गएपछि त्यहाँ व्यापार हुँदैन। ताप्लेजुङमा मान्छे छिर्ने बित्तिकै ताप्लेजुङवासीलाई भएन।
व्यापार आफै स्वयं चन्द्र ढकालले राख्दै हुनुहुन्छ भनिसकेपछि त्यहाँको कसरी भइरहेछ?
होइन नि, यो एकहोरो स्वार्थपनको आन्दोलन भइरहेछ। तपाईँले कुरो बुझ्नु होला। तपाईँलाई
उत्तर दिनुहोस्। स्वार्थपनको आन्दोलन कसरी भइरहेछ उत्तर दिनुहोस्।
भोलि यो गड्डी मिल्यो भने त्यहाँ मिल्छ, समाधान हुन सक्छ, समाधान हुन सक्छ।
कसरी समाधान हुन्छ?
वार्तामा गएका मान्छेहरू मिल्न सक्लान्। कतिपय ठाउँमा हामीले देखेका छौँ, वार्तामा जाने भने अनि लाटा मिले हुन्छ, जनता त एकछिन दुईछिन कराउने मात्र हुन्, उनीहरूले मात्र टाउको फोर्ने गोली खाने हुन्। अहिलेसम्म तपाईँले नेताले मन्त्रीले गोली खाएको देखाएको छ त आन्दोलनहरूमा? कुनै माओवादी, एमाले, काङ्ग्रेस, रासोपाका कसैले खाएको देखाएको छ?
छ।
कसले खाएको देखे?
चितवनमा त्यत्रो चक्कु प्रहार भयो, कसलाई भएन?
कसलाई भयो?
ज्ञानेन्द्र साईलाई भयो। रवि लामिछानेमाथि त्यत्रो प्रहार भयो।
ज्ञानेन्द्र साई त्यति बेला के माथि पुगे नेता थियो क्या? एउटा भ्रष्टाचार विरुद्धको अभियान चलाउने व्यक्ति, साधारण व्यक्ति थिए
जे भए पनि उसले त देश बनाउनु पर्छ भनेर अगाडि बढेका होइनन् र भने।
होइन नि। नेता भइसकेपछि के थाहा छ?
तपाईँ विकास विरोधी हुनुहुन्छ रूपक सर?
विकास विरोधी त तपाईँको सोच, तपाईँको यो बोली हो।
अनि तपाईँले किन यो विकास निर्माणको काममा चाहिँ तपाईँले
तपाईँ धर्म संस्कृतिका कुराहरू गरिरहेका छन्, धर्मको कुरा गरिरहेका छन्। कान्छीलाई चाहिँ ऊ त्यो माथिबाट लान हुन्न, त्यसलाई दर्शन गरेर जानुपर्छ भनेर तपाईँले व्यापारको बढी ऊ गरेर राख्नु भएको छ
धर्मको नाममा व्यापारीकरण भइरहेछ सर,
हो। अनि तपाईँले अहिले भनेको छ त्यो धर्मको नाममा किन आन्दोलन भइरहेको छ?
धर्मको नाममा व्यापारीकरण भइरहेछ।
सिधै केबलकार राख्ने भए त्यहाँ पूजा नगर्ने पनि जान सक्छ, पूजै गर्नुपर्छ भन्ने छैन। हामी पूजा गरेर के अरे भगवान्लाई मान्छौँ भन्ने छैन। हामी त्यो ठाउँमा गएर आनन्दका दृश्यहरू हेर्न चाहन्छौँ, हामी रमाइलो हेर्न चाहन्छौँ। टक्क जान्छौँ, केबलकार कति भाडा लाग्छ त्यो तिर्छौँ, जान्छौँ, घुम्छौँ, सरर अरूले पूजा गर्नु मतलब भएन, हामीलाई त्यो हेर्छौँ आनन्द लिएर त्यहाँबाट मनमोहक दृश्यहरू हेरेर फर्किन्छौँ।
तर अहिले जसरी त्यहाँका स्थानीयवासीहरू, सुन्नु यहाँ, सुन्नु सुन्नु पहिले सुन्नु,
अहिले तपाईँको स्वयम्भूको डाँडा कति आनन्द हुन्छ, पूजा गर्न नगए पनि स्वयम्भूबाट हामी पूजा गर्न गए त्यहाँबाट हेर्दा सरर झल्कने के बत्ती बले के झिल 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 बत्ती बले हेर्छौँ, आनन्द लिन्छ आउँछौँ।
तर ताप्लेजुङमा त्यहाँका स्थानीयवासीहरूले चाहिँ रोजगार प्राप्त गरिरहेका छन् यतिखेर, तर त्यो केबलकार बन्दै गर्दा रोजगार रोजीरोटी नै खोसिन्छ भन्ने एउटा चाहिँ आरोप छ, उदाहरण छ।
अनि तपाईँले कानै सुन्नुहुन्न क्या हो?
मैले किन कान सुन्नुपर्ने?
अघि मैले भने होइन त, त्यहाँ केबलकार राखेर जे जे समस्या पर्छ त्यो सबै समस्या समाधान केबलकार प्रोजेक्टको मान्छेले, केबलकार सञ्चालकहरूले अथवा राज्यले समाधान गर्ने के? भोलि त्यो भारी बोक्नेले खान पाएन उसलाई खुवाउने, ऊ बस्न पाएन उसलाई बस्न दिने, लाउन पाएन लाउन दिने, उसलाई उपचार चाहे उपचार दिने। अनि त्यो मान्छेको होटलहरू बिच बाटोमा हिँड्दै हिँड्दै जाँदाखेरि व्यवसायहरू के त्यो बिग्रिएछ भने उनीहरूलाई कसरी हुन्छ सफार दिने। तालपरे भोलि त्यहाँ माथि तपाईँको मन्दिर केबल कारमा स्वाट्ट जाँदा त्यहाँ माथि नै लगेर मन्दिर नजिकै नै मान्छेले लगेर त्यो के के पूजाका सामग्रीहरू बेचेर जीविकोपार्जन गर्न सक्छन् नि। अब दुःखका दिन गए सुखका दिन आए भन्ने कुरो बुझ्नु पर्दैन भने तपाईँ हामीले भरियाले एउटा मान्छे बोकेर
एउटा केबलकार बन्दैमा सुखका दिन आउँछन् नेपालीलाई? एउटा केबलकार बन्दै गर्दा सुखको दिन आउँछ नेपालीलाई?
आएन त। आज मान्छे बोकेर गइराखेको छ भने उसले अब मान्छे बोक्नै परेन, सुखको दिन आएन।
तपाईँ यार कस्तो उत्तर दिँदै हुन्छ? तर त्यो मान्छे बोक्दा पनि त त्यहाँ रोजगार भइरहेछ नि त।
तपाईँले मान्छे बोकेर खाना परेछ तपाईँको लाइफमा भने तपाईँले मान्छे बोकेर नपरेन भने आनन्द खुसी भएर तपाईँलाई खाना पाउने वातावरण त बनाउनु पर्छ भन्ने त्यहाँ सेयर दिने हो कि होइन, त्यहाँको भ्रष्टाचार रोक्ने हो कि होइन, नराम्रो बानी गरेर रोक्ने हो कि, त्यो त फाइदै फाइदा हुन्छ।
तर एउटा रोजगार रोजीरोटी त खोसियो नि त रूपक सर। हामी कार्यक्रमको सुन्नु सुन्नु
भोलि तपाईँको पर्यटकहरू कति जान्छ, केबल कार बन्यो भने आज त्यहाँ बोकेर जाँदा त भोलि धरा कि मलाई त्यहाँ जाँदा जाँदा मलाई त्यहाँ अनेकौँ समस्याहरू बाधा अर्चना आउन सक्छ नि त, लुटपाटदेखि अनेक समस्याहरू हुनसक्छ, त्यो तपाईँलाई के थाहा?
होइन रूपक सर सुन्नु, अन्तिममा सुन्नु सुन्नु,
मैले अघि पनि भनिसकेँ, बारम्बार भन्दैछु। त्यही भएर केबल कार चाहिँ बन्नुपर्छ। केबल कार बन्न हुन्न भन्ने चाहिँ कुराहरू तपाईँ यो यस्ता कुराहरू चाहिँ नभन्नु होला। मैले ताप्लेजुङवासी जो जसले आन्दोलन गरिराख्नु भएको छ यो भिडियो हेरेर भनौँ अथवा मेरो आवाज सुनेर तपाईँहरूलाई रिस उठ्ला, तपाईँहरूको विचार अनुसार मैले बोल्दिनँ भनेर तपाईँहरूलाई तपाईँहरू मुरमुरिनु होला। तर एक दिन सत्य सत्य नै हुन्छ। म भिडको पछि लाग्ने, भिडको पछि बोल्दिनँ, म जे हो त्यही यथार्थ बोल्ने रूपक बाँसुरी हो, भगवान बाणी हो। त्यही भएर केबलकार बन्न दिने हो मजाले। केबलकार बनिसकेपछि आएका समस्याहरू समाधान गर्नको लागि चाहिँ तपाईँहरूले आन्दोलन गर्नु होला, विद्रोह गर्नु होला। अहिले चाहिँ भने तपाईँहरूले त्यो केबलकार बन्नै दिँदैन भनेर लिँडे ढिपी नगर्नु होला। लिँडे ढिपीले चाहिँ हुँदै हुँदैन। लिँडे ढिपी भयो भने अशान्ति हुन्छ, अशान्ति भयो भने त्यहाँ के के हुन्छ, काटमार यस्तै घटनाहरू के अरे निम्तिरहन्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ रूपक सर। तपाईँ जस्तो एउटा कुशल पत्रकार र कुशल सामाजिक अभियन्ताले यस्तो भनिरहँदा दर्शकले तपाईँलाई के भन्लान्, त्यो विषयमा के भनिदिनुहोस्।
कुरो गर्यो कुरैको दुःख भने जस्तो त्यो मुख सुकाएर किन बोलिरहेको म? मैले बोलिरहँदा के भन्ने नि, बुझ्न पर्यो।
तपाईँ त बोलेको भन्दा नबोलेकै बेस भन्ला नि जनताले भोलि हेरिसके पछाडि। तपाईँ बोलेको भन्दा नबोलेकै बेस, किन बोलेको होला यो मान्छे भनेर भन्ला नि।
यो मेरो देश होइन, मेरो देशको भूभाग होइन ताप्लेजुङ, रूपक बाँसुरीको भूभाग होइन, रूपक पाण्डे बाँसुरी, बाँसुरी त पछि हो, रूपक पाण्डेको देश होइन, रूपक पाण्डेको भूभाग होइन।
मुगलुङवासीले तपाईँलाई त्यो ठाउँमा गइसके पछाडि फेरि
तर मुकुलुङ भनेको
मैले बोल्न नपाउने
तपाईँको भूभाग हो, तपाईँलाई त्यहाँको स्थानीय जनताले चाहिँ के भनेका छन् भने यहाँनिर यो पाथिभारामा यो केबलकार राख्दा चाहिँ हामीलाई अलिकति असर पर्छ अथवा जग्गा बेचिने भयो अथवा
नराख्दा पनि त असर परेको छ तपाईँले, त्यसको चाहिँ उत्तर कसले दिन्छ?
कसरी परेछ
कसरी असर पर्छ?
अघि भने सुन्नु भएन, कानै सुन्नु न बहिरा हो तपाईँहरू।
भने तपाईँले भन्नुभयो
त्यहाँ 5-7 घन्टा मान्छेले बोकेर लिएर जाँदा 5-7 घन्टा हिँड्नुपर्छ रे। 5-7 घन्टा हिँड्दाखेरि म जाँदाखेरि ल एकछिन लागि बिहानै हिँड्न पर्यो।
कतिले रोजगार पाएका छन्, कतिले रोजगार पाएका छन् त्यहाँनिर हेर्नु।
त्यो रोजगार केबलकार बने पनि रोजगार दिने भने
कसरी दिन्छन् त केबलकार बनेपछि रोजगार? रोजगार कसरी दिन्छन् त केबलकार बनेपछि?
किन दिँदैन? दिइहाल्छ नि।
कसरी दिन्छन्? एउटा होटल त त्यहाँ भएको सञ्चालक होटलले किन सेयर हाल्ने?
नभए सेयर हालिदिने नि त भने, सबैले सेयर हाल्यो, केबुल कारमा सेयर दिन्छ त।
सबै जनता त्यो सेयर हाल्न योग्य छन्? सबै जनता त्यहाँका सबै जनता सेयर हाल्न योग्य छन्? तपाईँले त भन्नुभयो जबरजस्ती योग्य हुनैपर्छ, त त्यो होइन नि रूपक सर।
तपाईँको भारी बोकेरै खाइरहनु पर्ने त भने उनीहरूले दुःखका दिन फेर्न नपाउने, अरू तरिकाले खान नपाउने।
ए केबलकार आयो भने दुःखका दिन गयो, उहाँहरूको रोजीरोटी खोसियो, तपाईँ खुसी।
रोजीरोटी खोज्यो होइन, रोजीरोटी उनीहरूले पाउने अर्को बाटो सजिलो बन्यो कि।
पैसा पैसा पैसा।
मैले के भन्ने, केबलकार बन्नुपर्छ।
ठिक छ रूपक सर।
त्यहाँबाट भएका तपाईँको कति समस्याहरू छ त्यहाँ केबलकार नभएर दुःख पाएका, पीडा भएको तपाईँलाई थाहा छैन। तपाईँ 1-2 घन्टा अर्काले बोकेर लगेको ठाउँमा जानुहोस्, हिँडेर जानुहोस्, होइन? तपाईँले त पैसा छैन भने एकछिनलाई बोक्ने पैसा छ भने त तपाईँलाई बोकेर लगाइदिन्छ। तपाईँसँग पैसा छैन भने तपाईँलाई बोकिदिन्छ?
धार्मिक स्थलमा जाँदा सङ्घर्ष गरेर जानुपर्छ रूपक सर, यो कुरा विचार गर्नुहोस्।
तपाईँको नोकर बन्छ तिनीहरू,
फेरि कुनै पनि धार्मिक स्थलमा फेरि सङ्घर्ष नगरिकन त्यहाँ पुगेका व्यक्तिहरू छैनन्।
तपाईँको नोकर बन्छ उनीहरू। तपाईँसँग पैसा छैन भने
फेरि विचार गर्नुहोस्, धार्मिक स्थलमा जहिले पनि सङ्घर्ष गरेर पुगेको राम्रो हुन्छ।
कसले भन्ने, कसले भन्ने?
कसले भनेन? मैले भने। यो कुरा त तपाईँको वेदमा पनि लेखिया छ।
के हुन्छ त्यहाँ? त्यहाँ सङ्घर्ष गर्दा के हुन्छ? सङ्घर्ष गर्दा के हुन्छ?
त्यसै पूजा गर्न पाइन्छ, त्यसै दर्शन गर्न पाइन्छ,
सङ्घर्ष गर्दा भगवान् भेटिन्छ भन्ने कुरो तपाईँहरूको
भेटिन्छ, भेटिन्छ,
भेटिन्छ?
मजाले भेटिन्छ।
त्यहाँ के भेटिन्छ? एउटा पितलको के मूर्ति
तपाईँ धर्म विरोधी हो तपाईँ
को? तपाईँ नदेखेर भगवान् मान्छ, म देखेर भगवान् मान्छ।
हो?
भगवान् भनेको के हो?
हामी आस्तिक छौँ, नास्तिक छौँ ल
त तपाईँहरू जस्ता त्यो के भने नदेखेलाई मानेर देखेलाई तपाईँहरूले नमान्नु नै यो देश बिग्रिनु हो। तपाईँले एउटा अहिलेसम्म
भनेपछि तपाईँले धर्मलाई मान्नुहुन्न।
धर्म भनेको के हो
धर्म भनेको के हो मान्नुहुन्न तपाईँ?
थाहा छ? धर्म भनेको के हो?
होइन, ल थाहा छैन, तपाईँ बताइदिनुहोस् आज जनतालाई, आज तपाईँ बताइदिनुहोस् धर्म भनेको के हो।
धर्म भनेको के हो? हो। अनि तपाईँले
ल भन्नुहोस्, भन्नुहोस् धर्म भनेको के हो?
प्रश्न सोध्न पनि आफूलाई नै उत्तर थाहा हुनुपर्छ सकेसम्म, अथवा ल ठिक छ, तपाईँ मनुष्य हो, तपाईँ मनुष्यभन्दा माथि रूपक बाँसुरी हो, त्यही भएर म बताइदिन्छु।
है ल भन्नुहोस्, धर्म भनेको के हो? हो।
हेर्नुहोस्, धर्म भने एकछिनलाई सोचौँ, कर्म धर्म हो। हामीले काम गऱ्यौँ भने धर्म हो है। अनि अर्को कुरो कानुन मान्यो भने धर्म त्यसै हुन्छ। आज कानुन नमान्ने ती सबै अपराधी हुन्। कानुनले राज्यले तपाईँको केबलकार बनाउन चन्द्रप्रसाद त्यो आन्दोलन गर्ने
कानुन कसले मानेको छैन? कानुन कसले मानेको छैन? तपाईँ जस्ता अपराधीले मान्नु भएको छैन कानुन।
आन्दोलनकारीहरूले तपाईँहरू अपराधी, तपाईँहरू अपराधको बारे सोध्दै हुनुहुन्छ, अपराधी कुराले प्रश्न गर्दै हुनुहुन्छ।
कसरी तपाईँ के अरे, कसरी तपाईँ आन्दोलनकारी भन्नुभयो तपाईँ?
थाहा छ तपाईँलाई? राज्यले 74 सालमा केबलकार बन्नुपर्छ भनेर चन्द्रप्रसाद ढकाल, व्यवसायी चन्द्रप्रसाद ढकाललाई दिइसकेको छ।
राज्यले जनताको हित विपरीत गर्न पाउँछ? स्थानीय बासिन्दाको हित विपरीत गर्न पाउँछ?
त्यो जङ्गल कसको? राज्यको। पाथिभरा कसको?
जनताको, पहिला जनताको, पहिला जनताको,
राज्यको। राज्यको।
जनता नभइकन राज्य
जनता नभइकन राज्य
तपाईँको घर
कसरी बन्यो?
हुन्छ?
पनि राज्यको।
जनता नभई राज्य कसरी बन्यो?
राज्यले जुनसुकै बेला पनि तपाईँहरूलाई खाली गराउन सक्छ।
जनता नभई राज्य कसरी बन्यो?
भेडा कुरा नगर्नुहोस्, भेडा क्वेसन नगर्नुहोस्, मलाई नसिकाउनुहोस्। धर्म भनेको कुरो के गइरहेको थियो? कर्म गर्यो भने धर्म हुन्छ। तपाईँले पूजा गरेर खेतबारीमा चामल फलाएको दिन यो घाँटी सेरेर मरिदिन्छु।
कर्म गरेका सबैले धर्म गरेका छन् तपाईँको उत्तर।
ए भाइ, ए तपाईँ त भाइ नै पर्ला, उहाँ दाइ पर्ला होइन? यहाँ दुईजनाले मलाई न्याक्न खोज्या होला, भगवान् रूपी बोली आइरहेको हो। सुन्नुहोस्, तपाईँले एउटा खेतमा पूजा गरे भरमा धान फलाउनुहोस्, यो घाँटी सेरेर मरिदिन्छ रूपक बाँसुरी। काम गर्नुपर्छ, कर्म गरेपछि धर्म हुन्छ। त्यो धान फल्या चिज तपाईँको मुखमा मार लाग्छ, तपाईँले खानु भएको छ, प्रकृतिका सम्पूर्ण प्राणीहरूले खाछन् र धर्म भएको छ।
यो धान फलाउने गरेर सृष्टि चाहिँ कसले गरेको?
अनि अर्को कुरो,
भगवान्ले नै गरेको होइन नि? यो धान फलाउने गरेर तपाईँले तपाईँको घरमा खेत छ, बारी छ, यो चाहिँ कसले, मान्छे चाहिँ कसले बनायो?
यो मान्छेले पत्ता लगाएको, मान्छेले पत्ता लगाएको।
मान्छे कसले बनायो?
यो प्रकृतिमा आफसे आफै यस्ता चिजहरू धेरै देखिनु।
यो प्रकृति चाहिँ कसले बनायो? प्रकृति कसले बनायो?
प्रकृति कसले बनायो?
स्वस्थानी सुन्नुहुन्छ कि सुन्नु हुँदैन? केही नभए पनि, केही नपढ्यो भने स्वस्थानी त सुन्नुहुन्छ होला नि त, स्वस्थानी त सुन्नुहुन्छ होला नि त।
अहिले त्यस्ता सोतान सोतान खल्ली बल्ली सुन्नु, चुप लाग्नु।
तपाईँ धर्म विरोधी हो? तपाईँ धर्म विरोधी हो?
कुन धर्म?
कुन धर्म विरोधी हो तपाईँ? तपाईँ
कानुन मान्नुहोस् भने के धर्मै मान्नु पर्दैन, कानुन मान्नुहोस्। आज मान्छे मार्न पाइँदैन भनेपछि मान्छे नमार्नु न, तपाईँले धर्म गर्नुभयो।
कानुन कसले मानेको छैन भने के? कानुन कसले मानेको छैन?
तपाईँले मान्छे मार्नु भने पाप भयो, त्यसपछि तपाईँलाई जेल कोक्छ राज्यले, सरकारले। 20 वर्ष हुन्छ कि 10 वर्ष हुन्छ कि 25 वर्ष हुन्छ कि आजीवन हुन्छ, त्यहाँ पाप भयो।
यो राज्यले धर्म गरेछ जनतामाथि, राज्यले धर्म गरेछ।
कि कानुन पालना गर्नु पर्यो, त्यही धर्म।
स्वयं कानुन बनाउने मान्छेले त कानुन मानिरहेको छैन, नियम मानिरहेको छैन भने कसले मान्यो?
कसले मान्यो?
के विषयमा मान्यो?
अब धर्मको बारे अरू सोध्ने। अनि भगवान् तपाईँले देखेको छैन कि छ भन्नुहोस् त?
भगवान् मैले देखेको छ।
कहाँ छ
मलाई जन्म दिने मेरो बुवा मम्मी, मेरो धर्म, मेरो गुरु हो, मेरो भगवान् हो।
भगवान्? हो नि। अनि यो प्रकृति पनि हो भगवान्।
प्रकृति, हावा, हावा पनि भगवान् हो, सूर्य पनि भगवान् हो, भगवान् हो।
यो सूर्य के, यो सूर्य के हो पत्रकार महोदय? भगवान्। हावा के हो? जल।
जल के हो?
भगवान हो।
भूमि के हो? माटो,
सबै भगवान हो, भगवान हो।
भगवान हो।
तर तपाईँ त्यसको विरोधीमा हुनुहुन्छ, त्यसमा तपाईँ विरोधी हुनुहुन्छ।
सुन, हो त्यसलाई रक्षा गरेर जोगाउने भन्ने नै रूपक बाँसुरी हो भनेपछि कसरी धर्म विरोधी हो?
हो, त्यसलाई आज रक्षा गर्दै गर्दा ताप्लेजुङ वासीले, मुकुलुम वासीले चाहिँ रक्षा गर्दै गर्दा त्यो विषयमा तपाईँलाई एकदमै रिस उठ्यो। त्यो विषयमा त्यो कुराहरू चाहिँ प्रकृति जोगाउनुपर्छ, हावा जोगाउनुपर्छ, भूमि जोगाउनुपर्छ भन्दै गर्दा तपाईँलाई रिस उठ्यो।
कहाँ जोगाउने कहाँ नजोगाउने हुनु ख्याल गर्नुपर्छ के।
ख्याल गरेका छैनन् होला उनीहरूले।
त्यसो काठमाडौँ, भक्तपुर, ललितपुरलाई हेर्नुहोस् त, कहाँ भूमि जोगिएको छ? घर, मन्दिर, चर्च, विद्यालय, हस्पिटल, कल कारखाना, जेल नेल, सरकारी कार्यालय अनि हस्पिटल अनि मान्छेलाई दुःख पिर व्यथा जेलमा किन कैदी नबन्नु, अपराधी किन नबन्नु? भगवान् मानेर राम्रोसँग यताउति भगवान्लाई जोगायो भने त, नदेखालाई होइन कि देखालाई जोगायो भने त हामी सबै शान्त, सबै भगवान् बन्छ नि। अब यी कुराहरूलाई हामीले के गरी बुझ्नु नि, मैले तपाईँहरूलाई कसरी बुझाउनु?
हस्, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।